ईश्वरको राज कहिले खोजी गर,
उहाँको धार्मिकतामा सबै थोक तिमीलाई बढाइदिनेछ।
हालेलुया। माग त,
माग त तिमीलाई दिनेछ, खोज त भेटाउनेछ, ढकढक ढोका उघारिनेछ।
हुन्छ, सबैलाई फेरि पनि स्वागत छ। अझै आउने क्रममा हुनुहुन्छ, एकदम खुसी लागेको छ। यो लकडाउनमा हामीले सङ्गति चाहिँ सुरु गरिसक्नु पर्दो जस्तो लाग्यो है, यसरी सबैलाई देख्न पाउँदाखेरि। हुन्छ, हामी भजन गीतहरू पनि गाउनेछौँ। भजन नम्बर 97 हामी गाउन त है, सबैले पल्टाउनुहोस्। भजन नम्बर 97। जय होस् यीशु राजाको है। तपाईहरुले त्यहाँ गाउन सक्नुहुन्छ। माइक अन गर्यो भने अलिकति फेरि तलमाथि अलिकति ल्यागिङ हुन्छ, त्यही कारणले हामी चाहिँ हाम्रो यो अहिले हाम्रो मात्रै माइक अन छ, अरूहरू चाहिँ तपाईँहरू आफ्नै ठाउँमै गीत गाएर बस्न सक्नुहुन्छ। अब यतापट्टि बस है। जय होस् यीशु राजाको। जय होस् यीशु राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय हो,
जय होस् यीशु राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
उनले हामीलाई,
उहाँले हामीलाई प्रेम गरी
होस्, जय होस्
येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
पुरानो जीवन,
पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु।
पिताको
हर प्रतिज्ञालाई सम्झी
क्रुसको पाइलो
म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
जय
होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
साँच्चै नै हाम्रो मुक्तिदाता अनि येशू राजाको चाहिँ अनि उद्धारकर्ताको चाहिँ जय भएको होस्, उहाँको महिमा भएको होस्। हुन्छ, हामी हाम्रो यो जुम मिटिङ चाहिँ 40 मिनटको हुने गर्दछ। अलिकति तपाईँलाई यसको बारेमा भन्न चाहन्छु। कतिजनालाई थाहा छ, कतिजना टिचरहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ, 40 मिनटको हुन्छ। अनि अब सङ्गति हामीले गर्दै गर्दा अलि लामो भइहाल्यो भने पनि फेरि यो चाहिँ अफ हुन्छ। अफ भए पनि त्यही अघिकै लिङ्कलाई क्लिक गरेर हामी भित्र आउन सक्नेछौँ यो जुममा। तर सकेसम्म हामी 40 मिनट नै हामी कायम गर्नेछौँ। अनि हामीले यो जुममा हामी छिर्दाखेरि चाहिँ हाम्रो माइकहरू चाहिँ हामी अफ गरेर छिरौँ, नत्र भने चाहिँ हामीलाई डिस्टर्ब हुन्छ। तपाईँहरू सबैलाई थाहा छ, त्यही कारण सिधै त्यसरी तपाईँहरू आउनुभएको छ। अनि हाम्रो केही भागहरू छ भनेदेखि मात्रै हामीले चाहिँ अनि हाम्रो माइकहरू अन गर्नेछौँ। अनि हामीले त्यो प्रार्थना हुनसक्छ, गीतहरू हुनसक्छ, वचनहरूको बेलामा चाहिँ हामीले त्यो अन गर्नेछौँ। अब एकछिन है, त्यता नचल है। अनि अब हामी चाहिँ भजन सङ्ग्रहमा हामी जानेछौँ, स्तुति प्रशंसामा। हामी स्तुति प्रशंसाको लागि चाहिँ हामीले गएको हप्ताहरूमा चाहिँ पढ्दै आएका थियौँ। अनि हाम्रो यो फ्यामिलीमा चाहिँ 107 हामी आइपुगेका छौँ। त्यही कारणले भजन सङ्ग्रह 107 को आज हामी 1 देखि 9 सम्म मात्र हामी हेर्नेछौँ। अनि यसलाई चाहिँ अब हामी चर्चमा चाहिँ हामी पालै पालो पढ्थ्यौँ भनेदेखि हामी चाहिँ त्यो गर्नलाई अलि अप्ठ्यारो हुनसक्छ। त्यही कारणले म नै पढ्नेछु। भजन सङ्ग्रह 107 को 1 देखि 9 सम्म आज हामी हेर्नेछौँ। हुन्छ, यहाँ यसरी लेखेको छ, सबै सङ्कटमा परमेश्वर शरण स्थान। एक पद, परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले बैरीहरूका हातबाट मोल तिरेर छुटाउनुभयो। तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। कोही मरुन स्थलका उजाड स्थान हुँदो अलमली हिँडे र बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेटाएनन्। भोक र प्यासले क्षीण भई प्राण जाला जतिकै भइसकेको थियो। तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपदबाट छुटाउनुभयो। उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोर्याएर एउटा सहरमा पुर्याउनु भयो, जहाँ तिनीहरू बसोबास गर्न सके। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। आमेन। हुन्छ, यस पढाइ वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। साँच्चै नै हाम्रो यो नेपाल देशमा भएको जस्तै परिस्थिति यहाँ देखिन्छ हामी यो पढ्दै जाँदाखेरि। अनि यो भजन सङ्ग्रह यो अध्यायको यो शीर्षकमा नै लेखेको छ, सबै सङ्कटमा परमेश्वर शरण स्थान। साँच्चै नै सबै सङ्कटमा परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। अहिले यो कोभिड-19 छ, यो समयमा पनि हामी एउटा शरण स्थान, एउटा गाह्रो यो अवस्थामा कहाँ जाने त भन्दाखेरि पनि उहाँ नै त्यो उत्तर हुनुहुन्छ। हामी उहाँकोमा हामी जान सक्छौँ अनि उहाँले नै त्यो शरण स्थान, त्यो ठाउँमा परमेश्वरकोमा गएर हामी शरण लिन सक्छौँ है। म यो 9 पदलाई म फेरि पढ्न चाहन्छु।
किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ। जो जति हामी तिर्खाएका छौँ है, अब आत्मिक तृष्णा है, हामी केमा तिर्खाइरहेका छौँ त, हाम्रो के कुराहरू छ त, त्यो कुराहरूमा हामी प्रभुकोमा हामी जान सक्छौँ। र भोकाएकाहरूलाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। साँच्चै नै हाम्रो सबै कुराहरू जुटाउनु हुने, हाम्रो आवश्यकताहरूलाई पुरा गर्नुहुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई आज हामी यो आराधनाको समयमा हामी उचाल्नेछौँ। हाम्रो स्वरहरू खोलेर हामी जहाँ छौँ त्यही ठाउँबाट हामी परमेश्वरलाई उठाउनेछौँ। हो, हामी चर्चमा सधैँ जस्तै हामी भेला हुन सकिरहेका छैनौँ, तर हामी जहाँ छौँ त्यही ठाउँमा जहाँ दुई कि तिनजना परमेश्वरको नाउँमा भेला हुँदछ त्यहाँ परमेश्वर उपस्थित हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो माझमा हुनुहुन्छ अनि हाम्रो परमेश्वरलाई हामी यो घडी उचाल्नेछौँ। हामी तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्ने कोरस हामी गाउनेछौँ। 10 नम्बर हो। तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्ने गीत हामी गाउनेछौँ। होइन रहेछ, ठिकै छ, हुन्छ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया
जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
हात उचाल्छु,
हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
सेवा गर्छु प्रभु,
सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
आउनुहोस्, हाम्रो स्वरहरू खोलेर उहाँलाई हामी आराधना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। साँच्चै नै प्रभु, तपाईँको दया हाम्रो जीवनभन्दा श्रेष्ठ छ प्रभु। तपाईँको नाउँलाई प्रभु हामी यस घडी उचाल्छौँ प्रभु। तपाईँ योग्य, अति योग्य परमेश्वर हुनुहुन्छ। हाम्रो शरण स्थान तपाईँ हुनुहुन्छ प्रभु, हाम्रो खिल्ला प्रभु। हामी कहाँ जाउँ कता जाउँ भन्दा तपाईँ हाम्रो शरण स्थान, हाम्रो धन, हाम्रो बल तपाईँ हुनुहुन्छ। धन्यवाद येशू प्रभु, धन्यवाद। हालेलुया प्रभु, धन्यवाद। हालेलुया, हालेलुया। तपाईँको नाउँलाई हामी उचाल्छौँ। ओ येशू, महिमा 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 हो, महिमा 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 हो, ईश्वरलाई महिमा, महिमा हो, ईश्वरलाई महिमा, महिमा हो। प्रशंसा,
प्रशंसा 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 हो, प्रशंसा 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 हो, ईश्वरलाई प्रशंसा, प्रशंसा हो,
ईश्वरलाई,
ईश्वरलाई
हाम्रो यो स्तुति प्रशंसाको अन्तिम प्रार्थना चाहिँ रुबेन भाइले गरिदिनु होला।
प्रभु तपाईँले हामीलाई देखाउनु भएको छ प्रभु। साँच्चै प्रभु तपाईँ हाम्रो निम्ति प्रभु क्रुसमा प्रभु तपाईँ मर्नुभयो प्रभु, पापलाई उठाउनलाई प्रभु तपाईँ क्रुसमा मर्नुभयो प्रभु, त्यसको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। हाम्रो जीवनलाई प्रभु त्यो नुन र ज्योति बनाउनुहोस् प्रभु। साँच्चै प्रभु हाम्रो विश्वासमा प्रभु हामी कतिचोटि डगमगाउँदछौँ प्रभु, तर प्रभु हाम्रो जीवनमा प्रभु तपाईँ रहनुहोस् प्रभु र हामीलाई सिकाउनुहोस् प्रभु तपाईँमा विश्वास गर्नु। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु, जे जति प्रभु तपाईँले हाम्रो जीवनमा प्रभु तपाईँले अनि प्रभु अब बाँकी समय प्रभु जे जति हुन्छ प्रभु तपाईँको हातमा माग्दछु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, रुबेन भाइलाई धन्यवाद। हामी अहिले धेरै फ्यामिलीहरू आइसकेका छौँ जुममा। कतिजना अझै आउनलाई गाह्रो हुनसक्छ। यो हप्ता चाहिँ हामी अलिक ट्रायलमै छौँ, टेस्ट ट्रान्समिसन जस्तै। त्यही कारणले हामी यो हप्तामा हाम्रो वरिपरि जो जतिले जुमहरू जोड्न जान्नुभएको छैन उहाँहरूलाई हामी हेल्प गर्नेछौँ। र कतिजनाले यो जुम चलाउन जान्नुभएको छैन उहाँहरूलाई सिकाउने पनि छौँ। हुन्छ, अब हामी चाहिँ भेटी उठाउनेछौँ। हामीले चाहिँ घरमा गएको हप्ताहरूमा भेटी उठाइरहेका छौँ। कतिजनाले उठाउनु भएको थिएन भने आजबाट हामी उठाउनेछौँ। भेटीको लागि हामी 20 नम्बर कोरस, अनि तपाईँहरूले आफ्नो ठाउँमा जम्मा गर्नुहोस्, पछि अनि मण्डलीमा तपाईँहरूले आउन सक्नुहुनेछ। 20 नम्बर कोरस लिनुहोस् त। हुन्छ, हाम्रो चाहिँ हाबुले भेटी उठाउनलाई सहायता गर्नुहुनेछ है। तपाईँहरू पनि त्यहाँ कसैलाई तपाईँले हराउन सक्नुहुन्छ। ल हाबु लिनुहोस् त,
अर्पण लिनुहोस् चढाउँछ लिनुहोस् पिता तपाईँकै हो, तपाईँकै हो।
लिनुहोस् त,
लिनुहोस् त अर्पण लिनुहोस् चढाउँछ लिनुहोस् पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाम लागेका, तपाईँकै हो, तपाईँकै हो।
ल हाले बाबा।
लिनुहोस् त अर्पण लिनुहोस् चढाउँछ लिनुहोस् पिता तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, कतिजनाको माइक अन छ त्यो चाहिँ एकछिन अफ गरिदिनुहोस्। भेटी उठाउनलाई सहायता गर्नुहुने प्रत्येक घरको प्रत्येकजनालाई धन्यवाद। आज हामी जुममा छौँ। कतिजनाले हामी सबैलाई देख्नु भएको छैन होला, किनकि तपाईँहरूको मोबाइल ठाडो छ। मोबाइललाई यस्तो सुताउनु भयो भने तपाईँको ल्यान्डस्केप मोडमा भयो भने हामी सबैजना देख्छौँ है। त्यो पनि म तपाईँहरूलाई बताउँदैछु। अङ्कलको चाहिँ ठाडो रहेछ है। ल अङ्कलले जानुभयो, अरू कतिजना हुनुहुन्छ? ल कतिजना ठाडो देखिरहेछ? यस्तो यस्तो घोप्टाउनु भयो भने रोटेट हुन्छ अनि सबैजना देखिन्छ है। हुन्छ, हामी सूचनाको घडीमा छौँ। सूचना यस प्रकार छ। आजदेखि हामीले अनलाइन सङ्गति सुरु गरेका छौँ। हुन त हामीले हाम्रो घर घरमा घरेलु सङ्गति जसरी सुरु गरिरहेका थियौँ, अनि हामी अगुवाहरू कतिजना चाहिँ कतिजनाको घरहरूमा घरै पछि पनि हामी एक एकलाई गरेर पनि भेटिरहेका थियौँ। तर आजदेखि चाहिँ हामीले अब एकछिन है, आजदेखि चाहिँ हामीले आजदेखि चाहिँ हामीले यसलाई एकछिन, आजदेखि चाहिँ हामीले अनलाइन जुममा सङ्गति गरेका छौँ। हुन्छ, अब आउने हप्ता चाहिँ दिपक भाइ कता हुनुहुन्छ? दिपक तामाङ भाइ, हात खडाउनु भाइ, दिपक भाइको लिडिङ छ। अनि लुक्का अङ्कल यता हुनुहुन्छ। लुक्का अङ्कलको चाहिँ वचन छ भनेदेखि आज चाहिँ हाम्रो बिचमा मेथ्यू अङ्कलले वचन ल्याउँदै हुनुहुन्छ। अनि केही अरू सूचना भयो भनेदेखि चाहिँ हामी ग्रुपमा पनि हामीले जानकारी गराइरहेका छौँ। अनि सकेसम्म हामी भिडियो अन गरेर बसौँ न है। हामी कतिजनाले चाहिँ भिडियो अफ गर्नुभएको छ। भिडियो अन गऱ्यो भनेदेखि हामीले एकअर्कालाई अझै नजिक भए जस्तो, चर्चमै भए जस्तो फिल आउँदो रहेछ। त्यही कारणले हाम्रो यहाँ कतिजना चाहिँ अब सबै धेरैजनाहरू छ, भिडियो अन गरेर बस्न पायो भने राम्रो हुन्थ्यो। हुन्छ, एकदम thank you very much, on गर्नुभयो सबैले है। हजुर, ए अमर भाइलाई एडमिट गर्नुपर्ने रहेछ। हुन्छ हुन्छ, ल हुन्छ, हामी अब वचनतिर हामी जानेछौँ। वचनको निम्ति प्रार्थना गर्नलाई अलि माइकको नजिक को हुनुहुन्छ? विजय दाई, माइक अन गरेर प्रार्थना गर्न सक्नुहुन्छ? ल, वचनको निम्ति विजय दाईले प्रार्थना गरिदिनु होला।
हजुर, हाम्रो धन्यवाद परमेश्वर, फेरि पनि तपाईँ दिदीको धन्यवाद चढाउँछु।
वचन र भेटीको निम्ति।
यो शुभ बिहानी भयो। अब यो 6 समयपछि भयो यो स्तुति गर्ने मौका पाऊ, विशेष गरेर तपाईँलाई हृदय धन्यवाद चढाउँछु। कोरोना कारणले मण्डलीमा गएर मण्डली परिवार प्रार्थना गर्ने समय आएन भयो, तर पनि हामीले प्रयास सुरु गरेका छ अनलाइन सङ्गति। यो सङ्घबाट भयो हामी हरेकले भयो स्तुति प्रशंसामा तपाईँलाई चढाउने पाएको छ। बहुत धन्यवाद। प्रभु, तपाईँ साँच्चै मान्नुहुन्छ प्रभु, तपाईँले हरेकलाई अति प्रेम गर्नुहुन्छ अनि हामी हरेक परिवारको सदालाई प्रभु तपाईँ सुरक्षित साथ हुनुभएको छ प्रभु, हृदयदेखि धन्यवाद प्रभु। धन्यवाद। आज यो पहिलो शनिबार प्रभु, यसरी उसको पहिलो हप्तामा प्रभु हामी यसरी मिलेर जुमबाट अनलाइन सङ्गति दिने समय पाएको छौँ, म पाएको छ प्रभु, तपाईँलाई हामी हृदयदेखि धन्यवाद चढाउँ। हामी जति छौँ प्रभु हरेकले हृदयदेखि तपाईँको नाउँ महिमा गरेका र सधैँ गर्न पाऊँ। विशेष गरी हामी यस गरी अब प्रभु वचनको खण्डमा जान गइरहेको छ प्रभु, जो वचन लिएर आउनुहुन्छ आउँदै उहाँ आफूले बोलिदिनु, उनले वचनद्वारा हाम्रो हृदयमा हाम्रो मस्तिष्कहरू दिनुहोस्, त्यो ज्ञान र शिक्षाको र जीवनमा व्यवहारिकतामा लागू गर्नु भनेर प्रार्थना। धन्यवाद। भेटिएको नाउँ खर्चको दिन उहाँलाई पनि धन्यवाद। उहाँहरूले अझ धेरै क्षमता तपाईँले बनाउने प्रार्थना सुरुदेखिसम्म हाम्रो आत्मा रहनु छोटो। नाममा। आमेन।
आमेन। हुन्छ, विजय दालाई धन्यवाद। हाम्रो यो नेटहरूको कारणले कतिपटक हाम्रो आफ्नै घरमा चाहिँ कतिपटक यो ल्यागिङ हुनसक्छ, अलिकति कराकुरुकहरू हुनसक्छ, तर अरू ठाउँमा चाहिँ राम्रोसँग क्लिन रूपमै सुनिरहेको हुनसक्छ। त्यही कारणले केही तपाईँहरू चाहिँ ओ के भयो कसो भयो भनेर चाहिँ नआत्तिनुहोस्, हाम्रो नेटको कारणले त्यो हुनसक्छ। हुन्छ, हामी वचनमा जानेछौँ। वचनको लागि चाहिँ बाइबलहरू रेडी बनाउनु भएको छ होला, मैले ग्रुपमा पनि अघि नै भनिसकेको थिएँ। हुन्छ, वचनको लागि चाहिँ हामी मेथ्यू अङ्कललाई सबैजनाले ताली बजाएर स्वागत गर्नेछौँ।
सर्वप्रथम सबैलाई जय मसीह। सुन्नुभएछ? जय मसीह। परमेश्वरले हामी हरेकलाई अनुग्रह दिउँ।
अलि ठुलो स्वरले।
हामीले सुनेको छ, हामीले विचार नगरेका
सुनेछ अङ्कल, तर सबैको माइक अफ छ है अङ्कल, सबैको माइक छ, यो सबैले सुनिरहेछ अङ्कल, तपाईँले भन्नुहुन्छ।
एकदम ओके, सबैजनालाई एकदम गाह्रो अवस्था संसारभरि भइरहेको छ। संसारभरि मृत्युदरको अवस्थामा भन्ने हो भने केरला, नेपाल त ठिकै छ, धेरै अरू देशहरूमा धेरै हजारौँ लाखौँ मरेको देशहरू पनि छ। अहिले कहिले यो कुरा सक्ने हो थाहा छैन। जे होस्, हाम्रो प्रभुको प्रेम अनुग्रह कहिले पनि सकिँदैन। विभिन्न परिस्थितिहरूबाट हामीहरू दिइराखेका छन्। उनीहरूलाई एकदम गाह्रो परिस्थितिहरू भइराखेको छ। मण्डली घरहरू धेरै जस्तो देशहरूमा बन्द नै छन्, कोही कोही देशमा अलिअलि खोलेको छन्। यहाँ पनि यो एक हप्तापछि कतिजना बेला हुन सक्छ भन्ने गभर्मेन्टले के नियम बनाएको छन्, तर पनि सतर्क रहनै परेछन्। केरलामा यो बिमार चाहिँ एकदम बढिरहेको छ। हिजो पनि 4217 जनामा यो बेला पर्यो, एकदम धेरै हो त्यो। सानो देशमा सानो ठाउँमा यति धेरै हुन्। जे होस्, हामीहरू पुरा एउटा गाउँमा छन्, त्यसले गर्दा एक प्रकारले सुरक्षित नै छन्। धेरै जसो सहरहरूमा यो बिमार भइराखेका छन् र हाम्रो कर्तव्य छन् हामी एक आपसमा विश्वासीजनहरू प्रार्थनामा सम्झिराखेको छन्, अझै प्रार्थनामा लागिराख्ने। प्रभुका यस्ता सङ्गति भए पनि आज धेरै खुसी भयो, किनकि धेरै विश्वासजनहरूलाई हाम्रो बच्चाहरूलाई सहित एकसाथ भेट्न पाएको छ। कोही कोही एक एकजनासँग पहिला पहिला कुरा हुन्थ्यो भने अहिले चाहिँ हाम्रो मण्डलीको कति विश्वासजनलाई भेट्न सबैको लागि यो बन्दोबस्त नहुन सक्छन्। घरहरूमा फोनको बन्दोबस्त यस्तो कुराहरू नहुन सक्छ। जे होस्, हामी जो जतिलाई त्यो छन् हामी आउने हप्तामा पनि आउँ। आजको वचनको भाव मैले विचार गरिराख्दा यो मर्कुसको 10 अध्याय छन्, 10 अध्यायबाट हुन्। त्यसमा चाहिँ 10 अध्याय किनकि यो दिनहरूमा पढिराख्ने अध्यायहरू पनि त्यो परेको कारणले हुन्। जम्मा 52 पदहरू छन्, एउटा लामो अध्याय हुन्, धेरै पदहरू भएको एउटा अध्याय हुन्। तर त्यसमा चाहिँ येशू प्रभुको विशेष कुराहरू भइराखेका छन् चेलाहरूसँग, अरू मानिसहरूसँग। कहिले बिमारीलाई चङ्गा पारेको छन्, निको पारेको छन् भने अरू सिद्धान्तको कुराहरू पनि बताएका छन्। एउटा सिद्धान्त यस्तो भनेको छ, त्यो 45 पदमा यसरी लेखेको छ, मानिसको पुत्र सेवा पाउने हो भने तर सेवा गर्ने र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएका, सेवा गर्न आएको, सेवा पाऊँ भनेर म आएको होइन, तर सेवा गर्न आएको। क्रिस्चियन विश्वासमा विशेष जुनै पनि विश्वासी जनहरू, अगुवाहरूलाई पनि अरू विश्वासीजनहरूलाई पनि एकदम महत्त्वपूर्ण एउटा उपदेश हो त्यो। त्यसपछि उहाँले यसरी पनि भनेको छन् कि धेरै पहिले हुनेहरू, त्यो चाहिँ 31 पदमा छन्, धेरै पहिले हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिले हुनेछन्। यो सबै चाहिँ आफ्नो उपदेशको कुरा हो। मैले त्यो यो पढेको पदहरूबाट केही भन्ने त होइन, छोटो समयमा भए पनि मेरो कुरा दुईजना व्यक्तिहरूको प्रश्न आएको छ। दुईटा व्यक्तिहरू प्रभुमा आएर दुईटा कुरा सोधेछ, धेरै फरक कुराहरू सोधेको। एउटाले सोध्दैछन्, त्यो चाहिँ धनी मानिस र स्वर्गको राज्य मानिस शीर्षकमा छन्, त्यसमा 70 पदमा छ। येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोधे, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्ने मैले के गर्नुपर्छ? हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? राम्रो प्रश्न हो। यो प्रश्न अहिले पनि संसारमा चलिराखेकै छ। येशू प्रभुलाई स्वीकार गर्नुभन्दा पहिले हामीहरूको मनमा हृदयमा पनि यो कुरा आएकै हो, म के गर्नु, के गर्नुपर्छ भन्ने कुरा छ। त्यो चाहिँ अहिले पनि यो संसारमा संसारको कुरा भन्नुभन्दा हामीहरू पनि आफ्नै जीवनमा सोधेको कुरा हुन्। अहिले पनि यो कुरा चाहिँ भइराखेको छ। अनि त्यसपछि पत्रुसको पनि एउटा प्रश्न छ। पत्रुसको प्रश्न चाहिँ त्यो पनि राम्रो प्रश्न नै हो। पत्रुसको प्रश्न चाहिँ त्यो 28 पदमा छ। हेर्नुहोस्, हामीले सबै छोड्यो र तपाईँको पछि लागेका छ। प्रश्नको खास त्यो प्रश्न यस्तै छ, 28 पदको कुरा चाहिँ वास्तविक त्यसको अर्थ चाहिँ त्यसको त्यो प्रश्नको कुरा चाहिँ त्यस्तै त्यस्तै प्रश्नहरू अहिले पनि आउन सम्भावना छ। सबै हामी छोडिसक्यौँ। उसको सोधेको कुरा चाहिँ हामी सबै छोडेर तपाईँको पछि लागेका छौँ, हामीलाई के पाउने हो अथवा हामीलाई के हुने हो, त्यो एउटा कुरा। त्यो त्यहाँ स्पष्टसँग लेखिएको त छैन। यति मात्र छ कि हेर्नुहोस्, हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। त्यसको पनि उत्तर प्रभुले दिनुभयो। प्रभुसँग सोध्यो भने निश्चय नै उत्तर पाउँदो रहेछ। सुरुमा सोध्ने मान्छेलाई पनि अनन्त जीवनको निम्ति उत्तर पाएका छन्। प्रभु चाहिँ कसलाई पनि दुःख भएर निराश भएर जान दिनुहुन्न। निराश हुने अथवा दुःख हुने आफ्नै कुरा हुन्, आफ्नैमा निर्भर पर्छ। तर प्रभुले चाहिँ असल व्यवहारिक प्रकारको हुन पर्ने उत्तर त दिएको हुन्छ। यहाँ पहिलेको प्रश्नमा चाहिँ त्यो मान्छे चाहिँ को विशेष चाहिँ अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? हामीलाई सबैलाई यो कथा थाहा छ। यो मान्छे एउटा धनी मान्छे पनि थियो, जवान मान्छे पनि थियो। उनले उहाँलाई सबै कुराहरू भन्नुभयो, तिमीहरू यो आज्ञाको विषयमा 10वटा आज्ञामा 6वटा आज्ञाको कुरा त्यहाँ लेखेको छ। तिमीले यो सबै पालन गर्न पर्छ भन्दाखेरि उनले भने कि सानोदेखि नै यो सबै पालन गर्छ। सानोदेखि भन्नाले सन्डे स्कुलदेखि नै म सबै पालन गरेको छु। एकदम राम्रो उत्तर हुन्छ। उत्तरमा केही गलत छैन, एकदम राम्रो कुरा। म सन्डे स्कुलदेखि अथवा युथदेखि अथवा चर्चमा जाने समयदेखि नै अथवा प्रभुलाई स्वीकार गरेको समयदेखि नै मैले सबै पालन गरेको छु भनेर हामी कतिजना भन्दो रहेछ, भन्न सक्दो रहेछ। त्यो राम्रो कुरा नै हो उत्तर पनि। उत्तरमा पनि केही येशूले उनलाई माया गर्यो भनेर पछि हामी देख्दछौँ। 21 पद उसको यो सबै कुरा सुनेपछि येशूले उहाँलाई माया गरेको छन्। येशूले प्रेम गरेको छ। येशूले सबैलाई प्रेम गर्छ। त्यो प्रश्न सोध्ने त्यो धनी युवा मान्छे थियो, केही अधिकार भएको व्यक्ति पनि हुन्। हजुर सुसमाचारबाट हामी त्यो बुझ्न सक्छौँ। केही अधिकार भए समाजमा के अधिकार भएको व्यक्ति पनि हो। तर उसको एउटा राम्रो विचार थियो, एउटा राम्रो मनमा आएको कुरा, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ, के गरेर अनन्त जीवन पाउनु भन्ने कुरा हो। किनकि त्यो व्यवस्थाको समय हो, अहिले हामी त्यो बुझ्न पर्छ। त्यस कारणले नै त्यहाँ 10 आज्ञाको छवटा आज्ञाको कुरा बताएका छन्। अहिले हामीलाई अनन्त जीवन पाउने हो भने त्यस्ता केही कुराहरू गर्नु परेको भने त्यो वचन त पालन गर्नै पर्छन्। तर अहिलेको समयमा कोही सोध्यो भने किताबमा पढ्दाखेरि त्यसले गर्दा हामी हरेक व्यक्तिहरू येशू प्रभुले माया गरेर हामीलाई भन्नुहुन्छ, यसरी भन्नेछ येशू प्रभुले, तिमीलाई अझै एउटा कुराको अभाव छ भन्ने। उसको अभावको कुरा हामीलाई थाहा छ। येशू प्रभु धनी मान्छेहरूलाई पनि माया गर्नुहुन्छ, गरिबलाई पनि माया गर्नुहुन्छ। तर यो धनीको कुरा यति मात्र, येशू प्रभु ठुलो धनी मान्छेको घरमा पनि गएछन्, त्यो जक्काईको घरमा पनि गएको छ, मार्ता र मरियमको घरमा पनि घरिघरि जान्थ्यो अनि उहाँलाई बहुमूल्य अत्तरहरू कस्ने गर्थ्यो थियो। त्यस कारणले धन चाहिँदैन भन्ने होइन, तर कुरा त्यहाँ आएका छन्। येशू प्रभुले आफ्ना चेलाहरूलाई यो शिक्षा दिँदाखेरि यसरी भन्दैछन्, यो बालकको धन सम्पत्तिमाथि भरोसा राख्नेहरू, किन यो मान्छे चाहिँ प्रभुले भनेको त्यो एउटा कुराले गर्दा अलि दुःखित भएको छ। तर दुःख हुनुपर्ने केही आवश्यकता थिएन। येशू प्रभुले पनि उसलाई माया गरेका छन्। त्यस प्रकारले हाम्रो भरोसा कहाँ छ? अहिलेको यो दोहोरो बिमारी अवस्था, दुःखपूर्ण अवस्था, विचार नगरेको समयमा विचार नगरेको मान्छेहरू यो संसारबाट मृत्युबाट विदा भएर गइराखेका छन्। विश्वासीहरू पनि जान्छन्, प्रभुमा विश्वास नगरेको मान्छेहरू पनि गइरहेको छ। कतिले भन्छन् प्रभुको आगमन नजिक भएको कारणले हो पनि भन्छन्। अब प्रभुको आगमन नजिक भएको भन्ने कुरामा हामीले सबैलाई थाहा छ, तर नजिक भएर प्रभुको आगमन को कोलाई हो, के कोलाई भन्ने कुरा है। यदि प्रभुको आगमन आज भइगयो भने, यदि हामी उहाँको लागि तयार छन् भने उहाँ आएकोमा हामीलाई धेरै खुसी हुन्छ, आनन्द लाग्छ। तर यदि हामी तयार छैन भने उनी हाम्रो निम्ति आउँदैन, हाम्रो निम्ति होइन आउनु, अनि तयार भएको व्यक्तिहरूको लागि मात्र आउँदो रहेछ। त्यो पनि हामी बुझिरहेको, हामी तयार छैन भन्नेको होइन, तयार नै छ। त्यस प्रकारले यस संसारमा धन कमाउने राम्रो कुरा हुन्। एउटा प्रश्न मात्र छ त्यसमा, धन कसरी कमाउँछन्, धन कसरी खर्च गर्छ, यो दुईटा कुरामा हामीले हाम्रो जीवन चाहिँ एकदम एकदम पारदर्शी भएको हुनु पर्दो रहेछ। प्रभुलाई धन पनि चाहिन्छ, उहाँ पनि अघि नै भने धनी मान्छेसँग सम्पर्क थियो, धनी मान्छे घरमा घरिघरि जान्थ्यो, उनीहरूसँग खाना खान्थ्यो। गरिबको यस्तो प्रकारको गरिब धनी भनेर कसलाई पनि फरक पारेको छैन। अहिलेको संसारमा पनि यति मात्र हो कि अहिले दुःखको समयमा दुःखित व्यक्तिहरूलाई जो जति हामीले मद्दत गरिरहेको छन् त्यो पनि प्रभुको निम्ति ठुलो आशिषको कुरा नै हुन्, आनन्दको कुरा नै हुन्। हाम्रो जीवनबाट सधैँ महिमा यहाँको व्यक्ति गएछन्, तर पनि फोनबाट हुन सक्छ। जसवतजी, पत्रुसको प्रश्न, हामी सबै छोड्यो र तपाईँको पछि लागेको छ। हामी पनि कति मान्छे व्यक्तिहरूले म सहित त्यो कुराहरू बारम्बार मनमा आउन सक्छ अथवा पर्न सक्छ। अनि प्रभुले त्यसको पनि राम्रो उत्तर दिएका छ। उहाँले यस्तो उत्तर दिएको छ, तिमीहरूले सबै चोरा चोरीहरू, जग्गा जमिन सबै यसले त्यसले सतावटको साथसाथै सही गुण दाजुभाइ दिदीबहिनी सबै कुरा पाउँछ, तर सतावटको साथ सजिलोसँग पायो। राम्रो कुरो नै हो। प्रभुले त्यसमा पनि केही मलाई भन्ने खोज्छ छैन, तिमीहरू दुःखित नहोस्, निराश नहोस्, तर दुःख सहित तिमीहरूलाई यति धेरै असल कुराहरू पाउँछ भन्ने। वास्तवमा अहिलेको वर्तमान समयमा पनि त्यो त्यत्तिकै वास्तविक कुरा हो, सत्य कुरा हो। येशू प्रभुमा विश्वास गरेर जीवन बिताइराख्ने व्यक्तिहरूलाई विभिन्न प्रकारको सतावट विभिन्न देशहरूमा विभिन्न ठाउँमा सबैलाई पाइराखेका छ। त्यो हामी सम्झिराख्न पर्छ। तर सतावट पायो भनेमा येशू प्रभु उनीहरूलाई बिर्सेको होइन। येशू प्रभुलाई भन्दैछ, त्यसको साथ तिमीहरूलाई सही गुण पाउँछ। अहिलेको अघि नै हामीलाई थाहा छ, यो दुःख कष्ट हामी माथि आइपरेको छ। यो पनि एक प्रकारको सतावट नै हो। न त हामी सङ्गति गर्न पाउँछ, आशिषमय हुन सक्छन्, न काम गर्ने भाइ बच्चाहरूलाई स्कुलमा जान पाएको छैन। विभिन्न प्रकारको सतावट छ यसमा। तर यसमा चाहिँ धैर्य धारण गरेर एक आपसमा सम्झिराख्ने, प्रार्थना गरेर प्रार्थनामा सम्झिने, भेट्न नसके पनि राम्रो राम्रो प्रकारले प्रार्थना हुन सक्छ। कहिले कहिले त बाहिर कतिजनालाई गएर भेटेको पनि छ, एकदम राम्रो कुरा हो। नियम अनुसार धेरै मानिसहरूलाई एकचोटि भेट्न हुन्न भन्ने कुरा त छन्, तर पनि भाइ बहिनीले कतिजनालाई कहिले कहिले भेट्छन् अनि उनीहरूसँग कुराहरू गर्छन्। यो एकदम राम्रो कुरा नै हो। त्यस्तो कुराहरू गर्दै जाउँ। अहिले भनेको खास कुरा आनन्द जीवन पाएका व्यक्तिहरू पत्रुस जस्तै दुःख कष्ट भएर हाम्रो जिन्दगी चाहिँ येशू प्रभुको महिमा उहाँले नै चलाइराख्ने जीवन। यसमा चाहिँ येशू प्रभुले भन्नुभयो, म सेवा पनि सेवा गर्दै जाउँ, उहाँको त्यो अनुसारको जीवन बिताइराखौँ। आज सङ्गतिहरू यो अनलाइनमा भए पनि हामी यतिजना भेट्न सके, भेला हुन सके, म पनि कहिले त्यहाँ आइपुगौँ भन्ने ठुलो विचार इच्छामा बसिरहेको छ। प्रभुले कहिले बाटो खोलिदिनुहुन्छ हामी कसलाई थाहा छैन, तर एक दिन खोलिदिनुहुन्छ भन्ने विचारले प्रार्थना गर्दै बसिरहेको छन्। मैले तपाईँहरू सबैको निम्ति प्रार्थना गरिरहेको छु, मेरो निम्ति पनि प्रार्थना गरिराख्नु। प्रभुले हामी सबैले आशिष हुन्छ भाइ, जय मसीह। हुन्छ, सक्यो।
अङ्कललाई धेरै धन्यवाद। वचनबाट बोल्नुभएको छ। वचनमा हामीलाई मर्कुस 10 अध्यायबाट उहाँले हाम्रो बिचमा बोल्नुभयो। अङ्कललाई धेरै धन्यवाद। आजको सङ्गति चाहिँ हामी आज हाम्रो फर्स्ट जुम सङ्गति हुन सक्यो। हामी 20वटा पार्टिसिपेन्ट देखाइरहेको छ हामी यहाँ।
अनि यसरी नै अब आउने दिनहरूमा अझै हामी सबैलाई खबर गरौँ। जतिजनालाई अलि यो चलाउनलाई गाह्रो छ भनेदेखि हामी एकअर्कालाई सहयोग गरौँ। चर्चमा चाहिँ मोबाइल नचलाउनु होला, मोबाइल नखोल्नु होला भन्ने अगुवाहरूले भन्नुहुन्थ्यो भनेदेखि चर्चमा मोबाइल चलाएको अलिअलि काम पनि लागेको छ। केही कुराहरू कहिलेकाहीँ फाइदा पनि हुन्छ, कहिलेकाहीँ राजु दाइले यस्तो गर्नुपर्छ, कहिलेकाहीँ चाहिँ फाइदै पनि हुँदो रहेछ। अहिले चाहिँ अब आवश्यक चाहिँ पऱ्यो यतिखेर, तर सबैको राम्रो नराम्रो पाटोहरू हुन्छ, यसलाई चाहिँ हामीले सदुपयोग गरौँ। अब आउने हप्ता चाहिँ दीपक भाइको लिडिङ छ, दीपक तामाङ भाइको, अनि लुक्का अङ्कलको वचन छ। हामी सकेसम्म 40 मिनटभित्र हामी यसलाई राख्न खोजौँ, त्यही कारणले वचन 10देखि 15 मिनट भयो भनेदेखि राम्रो हुन्छ। अनि हाम्रो यो लाइनहरू कतिपटक डिस्टर्ब हुनसक्छ, त्यो चाहिँ हाम्रो ठाउँमा मात्रै हो, आफ्नै नेटवर्कको कारणले, त्योहरू पनि विचार गरौँ। अनि सम्भव भयो भनेदेखि चाहिँ एउटा स्पिकर यस्तो यस्तो खाले स्पिकर छ, यो भयो भनेदेखि फ्यामिलीलाई सजिलो हुन्छ। 200-300 रुपियाँ मात्रै पर्छ है, यो धेरै पर्दैन। यो भयो भने मजाले ठुलो स्वरले चर्चमै सङ्गति गरेर जस्तै फिल हुन्छ, त्यो ल्याएर राख्नु होला। अरू केही छ भनेदेखि दुईजनासम्मलाई तपाईँहरूले आज पाउनुभएको आशिष अथवा केही बताउन मन छ भनेदेखि आफ्नो माइक अन गरेर भन्न सक्नुहुन्छ। ल है, हामीसँग अझै अहिले चाहिँ प्रशस्त टाइम छ, त्यही कारणले कसैलाई केही भन्न छ भनेदेखि दुईजनासम्मलाई हामी मौका दिनेछौँ। केही छ? हुन्छ, केही छैन भनेदेखि हामी चाहिँ अब अन्तिम प्रार्थनातिर हामी जानेछौँ। हाम्रो याकुब भाइ, सुनिता बहिनीहरूको परिवार अहिले अन्तिम अन्तिममा आउनुभयो, ठिकै छ। अर्को हप्ता चाहिँ हामी 10 बजे, एकदम सार्प 10 बजे आउन सक्यो भनेदेखि हुनेछ। अहिले चाहिँ आजलाई चाहिँ हाम्रो यो भिडियो पनि हामी उपलब्ध हुनेछ है, रेकर्ड गरेका छौँ। तपाईँहरूले पछि पनि यो भिडियो पछि अब समय मिलाएर पनि हेर्न सक्नुहुनेछ। आज छुटिहाल्नु भयो भनेदेखि भिडियो मैले रेकर्ड गरेको छु, यो भिडियो पछि उपलब्ध हुनेछ है। ल, अन्तिम प्रार्थनाको लागि चाहिँ राजु दाईले प्रार्थनामा अगुवाई गरिदिनु नि त। राजु दाई, अनि आशीर्वादको प्रार्थना चाहिँ अङ्कलले गरिदिनुहोस् है अन्तिममा। अहिले चाहिँ राजु दाईले प्रार्थना गर्नु अन्तिम, अनि अन्तिम आशीर्वादको प्रार्थना चाहिँ हुन्छ। पहिला राजु दाईले प्रार्थना गर्नु होला।
भाइ आवाज सुन्नेछ?
सुन्नेछ दाई?
प्रभु हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको अनुग्रह आशिषले तपाईँले दिनुभएको प्रविधि अनुसार, ज्ञान बुद्धि अनुसार जुन प्रविधि अहिले दिनुभयो अनि त्यो प्रविधि एकदमै हामीलाई लाभदायक भयो प्रभु। हामी एक आपसमा भेट्न सक्यौँ जुमद्वारा प्रभु। धन्यवाद तपाईँले दिनुभएको प्रविधि, तपाईँले दिनुभएको ज्ञान अनि बुद्धिलाई सही सदुपयोग गरेर अहिले यस घडी यसरी हामी एकअर्कासँग जोडिन सक्यौँ, तपाईँलाई महिमा दिन सक्यौँ, तपाईँको प्रशंसा गर्न सक्यौँ अनि तपाईँको सत्य अनि जिउँदो वचन सुन्न सक्यौँ प्रभु। त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी नै आउँदा दिनहरूमा तपाईँको अनुग्रह आशिष हामीहरू प्रत्येकमाथि तपाईँ दिइराख्नुहोस्, परिवार परिवारमाथि तपाईँ खन्याइराख्नुहोस्। विशेष गरेर यो कोभिड-19 को जुन कुराहरू छ त्यसले गर्दाखेरि हामीलाई नौलो अनुभवहरू, कति कुराहरू सिकाउनु पनि भएको छ प्रभु। त्यसको लागि धन्यवाद दिँदछौँ। अनि विशेष अहिलेसम्म हामी हरेक परिवारलाई तपाईँलाई सहायता दिइराख्नु भएको छ, तपाईँको सुरक्षाको घेरामुनि राखिराख्नु भएको छ प्रभु। त्यसको लागि पनि धन्यवाद। मिठो सङ्गतिको लागि पनि धन्यवाद दिन्छौँ। आउँदा दिनहरूमा तपाईँको अनुग्रह आशिष ज्ञान बुद्धि अनुसार अगाडि बढिराख्न सकौँ, तपाईँलाई प्रशंसा गर्न सकौँ, एक आपसमा सक्ने चाहिने सहायताहरू गरिराख्न सकौँ भन्ने बिन्ती र प्रार्थना मिठो सङ्गतिको लागि धन्यवाद दिँदै माग्छौँ यीशुको नाउँमा।
महान परमेश्वर पिताको प्रेम, यीशु प्रभुको अनुग्रह र पवित्र आत्माको संगति हामी हरेकसँग सदा सर्वदा भइरहौँ। आमीन। जय मसीह।
आमेन, जय मसीह। ल अन्तिम कुरा, हाम्रो नेट अलिक स्लो छ भनेदेखि हामीले 1 घन्टाको प्याकेज पनि लिन सक्छौँ है, 20 रुपियाँमा पाइन्छ एनसेलमा, त्यो चाहिँ अलिक फास्ट हुन्छ है। त्यति भन्न चाहन्छु। अनि केही राय सल्लाह सुझाव छ भनेदेखि फेरि हाम्रो यो ग्रुपमा, मेसेन्जर ग्रुपमा तपाईँहरूले पठाउन सक्नुहुन्छ। अनि यो भिडियो अब तपाईँहरू जो जतिले पाउनुभयो, के अरे आज छुटाउनु भयो अथवा बिचमा केही भयो भनेदेखि तपाईँहरूलाई एकछिनमा उपलब्ध हुनेछ। हुन्छ, धन्यवाद, जय मसीह। अर्को हप्ता यही लिङ्कमा नै हुन्छ है, यही लिङ्कै हुन्छ, हरेक हप्ता यही लिङ्कै कन्टिन्यू हुन्छ। जसले सङ्गति उ गरे पनि यही लिङ्कलाई क्लिक गर्न साथ हामी छिर्न सक्छौँ।
ल, जय मसीह, जय मसीह, बाई बाई।
सबैजनालाई।